सम्पूर्णलाई गण्डकी प्रदेश लोकसेवा आयोगले हाम्रो प्राविधिक तथा अप्राविधिक पदहरूमा प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको चौथो र पाँचौँ तहको विज्ञापन खुलाएको छ। साथीहरू, तपाईँले +2 देखि स्नातकसम्म गर्नुभएको छ भने तपाईँले विभिन्न प्राविधिक तथा अप्राविधिक पदहरूमा आवेदन दिन सक्नुहुनेछ। तपाईँले आवेदन दिनको लागि अनलाइनबाटै आफ्नै घरमै बसेर मोबाइलबाट पनि आवेदन दिन सक्नुहुनेछ। एकदम विस्तृत जानकारी दिनेछु, भिडियो अन्तिम समय हेरिदिनु होला। यो विज्ञापन भ्याकेन्सी चाहिँ हिजो मात्र भएको थियो, 6 महिना 27 गते भएको थियो भने यसको डिटेल जानकारी तपाईँले ppsc.gandaki.gov.np अर्थात् हाम्रो गण्डकी प्रदेशको लोकसेवा आयोगको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँले आवेदन चाहिँ ppsc.gandaki.gov.np मा गएर दिनुपर्ने हुन्छ। मैले भिडियोको अन्तिममा आवेदन कसरी दिने भनेर जानकारी पनि दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। साथीहरू, सर्वप्रथम कुरा गरौँ हामी प्रदेश निजामती सेवाको चौथो र पाँचौँ तहको प्राविधिक तथा अप्राविधिक पदहरूको। साथीहरू, यसमा सबै कुरा एउटै नै रहेको छ। हाम्रो चाहिँ कुन कुन पदको लागि खुलेको छ, यो हाम्रो महिला, खुला, आदिवासी, जनजाति, मधेसी, यो सबै कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। पद सङ्ख्या भनेर दिएको हुन्छ। एक नम्बरमा रहेको छ पाँचौँ तहका अप्राविधिक पदहरू, खुला र महिलामा टोटल जम्मा 5 जना रहेको छ। सहायक प्रशासन अनि लेखापाल प्रशासन भने महिलामा पनि उही सहायक प्रशासन र लेखापाल प्रशासन पाँचौँ तहको रहेको छ। यसको लागि चाहिने तपाईँको उमेरको योग्यता, त्यसै गरी शैक्षिक योग्यताको बारेमा चाहिँ म जानकारी दिने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि पाँचौँ तहका प्राविधिक पदहरू के के रहेका छन् त हेर्नुहोस् साथीहरू। तथ्याङ्क सहायक है, सब इन्जिनियरहरू, सिभिल इन्जिनियरहरू रहेको छ। महिला, आदिवासी, जनजातिको लागि चाहिँ कोटा छुट्याइदिएको छ है। खुला प्राविधिक सहायक कृषि बाली संरक्षणहरू है, प्राविधिक सहायक हो। त्यसै गरी पशु सेवा प्राविधिक तर्फकै रहेको छ है। अनि कम्प्युटर अपरेटर है, कविराज स्वास्थ्य आयुर्वेद, स्टाफ नर्स, स्वास्थ्य general nursing, staff nurse, public health, lab technician, radiographer, health assistant. हाम्रो यहीँ पाँचौँ तहको खुला महिला, खुला महिला गरेर हाम्रो कुल 44 जनाको माग गरेको छ प्राविधिक तर्फको। अब चौथो तहको अप्राविधिक पदहरू साथीहरू, चौथो तहको अप्राविधिक पदहरूमा चाहिँ 3 जना रहेको छ, खुला र महिला गरेर। हाम्रो सहायक प्रशासन साप्र र सहायक प्रशासन साप्र गरेर र यसको लागि चाहिँ परीक्षा कार्यतालिका दिएको छ। परीक्षा कार्यतालिका सहायक प्रशासन अथवा पाँचौँ तहको लागि 9 महिना 24 गते बिहान 8 बजे रहेको छ। अनि पहिलो पत्रको नतिजा सँगसँगै तपाईँको दोस्रो पत्र कहिले हुनेछ, दोस्रो पत्रको इक्जाम भनेर पनि नतिजा प्रकाशित गरिनेछ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ। 9 गते, 9 महिना 24 गते रहेको छ भने तथ्याङ्क सहायक अर्थात् तथ्याङ्क पाँचौँ रहेको छ 11 महिना 6 गते बिहान 8 बजे। यो तपाईँहरूले चाहिँ हाम्रो लिखित परीक्षाको मिति र समय हेर्न सक्नुहुनेछ, पछि हेर्नुहोला तपाईँहरूले। अहिले हामीले चाहिँ कुन कुन पदको र कति उमेर योग्यता चाहिन्छ, कसरी आवेदन दिने त्यो बारेमा छलफल गर्नेछौँ। अनि अर्को रहेको छ स्थानीय सरकारी सेवाको है। अघि मैले तपाईँलाई अर्को जुन तपाईँलाई चाहिँ मैले प्रदेश अनुको बताएको थियो भने अहिले चाहिँ स्थानीय सरकारी सेवाको चौथो र पाँचौँ तहको प्राविधिक तथा अप्राविधिक पदहरूको बताउँदैछु। यसमा पनि कानुन सहायक, न्याय कानुनको पाँचौँ तह, सहायक प्रशासन, लेखापाल, असहायक, त्यसै गरी सहायक प्रशासन, लेखापाल उही उही रहेको छ। यसमा चाहिँ के त भन्दा कोटाहरू छुट्याइदिएको छ। महिला, खुला, आदिवासी, दलित कतिजना भनेर कोटाहरू छुट्याइदिएको छ। कुल जम्मा सङ्ख्या चाहिँ 84 जना चाहिँ अप्राविधिक पदहरूको लागि छुट्याइदिएको छ। अब पाँचौँ तहको चाहिँ प्राविधिक पदहरू साथीहरू, खुला, महिला, आदिवासी, जनजाति, दलित गरेर तथ्याङ्क सहायक, अतथ्याङ्क, तथ्याङ्क, सब इन्जिनियर, इन्जिनियरिङ र सिभिलको पाँचौँ तहको लागि भनेर दिएको छ। तपाईँले महिला, खुला, आदिवासी, जनजातिको कोटाहरू हेर्न सक्नुहुनेछ पाँचौँ तहको प्राविधिक पदहरूको लागि। त्यसै गरी प्राविधिक सहायक कृषि, पशु स्वास्थ्य, पशु सेवा प्राविधिक, प्राविधिक सहायक कृषि, कम्प्युटर अपरेटर, एनेस्थेसिया सहायक, रेडियोग्राफर, स्टाफ नर्स है, public health nurse, health assistant गरेर 230 जना जम्मा रहेको छ भने प्राविधिकतर्फ भने हाम्रो अप्राविधिकतर्फको चौथो तहको पदहरू कुल सङ्ख्या 59 जनाको खुलेको छ। सहायक प्रशासन सपाले चौथो तहको, अघि माथि पाँचौँ तहको बताएको थियो भने यो चौथो तहको लागि रहेको छ साथीहरू। कुल जम्मा सङ्ख्या 59 जना। चौथो तहको चाहिँ प्राविधिक पदहरूमा अमिन इन्जिनियरिङ सर्वे, तपाईँहरूले अमिनहरू गर्नुभएको छ भने पनि पाउनुहुनेछ। अमिन इन्जिनियरिङ सर्वे आदिवासी खुल्ला जनजाति मधेसी भनेर छुट्याएको छ। टोटल जम्मा सङ्ख्या तपाईँको 34 जनाको रहेको छ। सहायक कम्प्युटर अपरेटरले पनि पाउने भयो, तपाईँको बेसी कम्प्युटर बेसी गरेको साथीहरूले पनि पाउनुहुनेछ। मैले अहिले पछि तपाईँलाई यसको लागि चाहिने शैक्षिक योग्यता पनि बताउनेछु। अनि सहायक महिला विकास निरीक्षक चौथो तहको लागि 34 जना खुलेको छ भने यसको लागि पनि परीक्षा कार्यतालिका यहाँनिर दिएको छ, तपाईँहरूले पछि हेर्न सक्नुहुनेछ। हाम्रो यहीँ गण्डकी प्रदेशको लोकसेवा आयोगको जुन वेबसाइट छ त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ दिइसकेको छ पहिलो इक्जाम तपाईँको कसरी हुनेछ भनेर। टोटल सिलेक्सन प्रोसेस तपाईँको लिखित परीक्षा सञ्चालन हुनेछ। लिखित परीक्षा पश्चात तपाईँको प्राविधिक तर्फको चाहिँ हाम्रो प्रयोगात्मक परीक्षा हुनेछ र अन्त्यमा अन्तर्वार्ता हुनेछ। यहाँनिर पनि लेखेको छ लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र चाहिँ पोखरा गण्डकी प्रदेश रहेको छ। हाम्रो गण्डकी प्रदेशले खोलाएको जुन भर्ना भ्याकेन्सी अथवा जे भनौँ यसको भएको कारणले गर्दा रहेको छ। तपाईँले दरखास्त माध्यम त्यहीँ भने अनलाइन ppsc.gandaki.gov.np मा गएर तपाईँले आवेदन दिन सक्नुहुनेछ। आवेदनको पैसाको कुरा गर्नुपर्दा पाँचौँ तहको लागि 300 रुपियाँ र चौथो तहको लागि 300 र पाँचौँ तहको लागि चाहिँ 400 रुपियाँ रहेको छ। एकभन्दा बढी पदमा आदिवासी जनजाति मधेसी मा दिन थाल्नुभयो भने तपाईँले पाँचौँ तहको लागि 200 एक्स्ट्रा दिनु पर्यो भने तपाईँले चौथो तहको चाहिँ 150 एक्स्ट्रा दिनु पर्यो। दरखास्त बुझाउने विधि र स्थान, तपाईँको पैसा चाहिँ पेमेन्ट गर्ने कनेक्ट आइपिएसबाट पनि सक्नुहुन्छ, ब्याङ्क भौचरबाट पनि तपाईँले दिन सक्नुहुनेछ। अनि दरखास्त बुझाउने अवधि कहिलेसम्म चाहिँ तपाईँले आवेदन दिइसक्ने भन्दा तपाईँले अनलाइनमा एप्लिकेसन दिइसकेपछि तपाईँले एउटा मास्टर आइडी भन्ने पाउनुहुन्छ त्यो र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहितको ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ है त। तपाईँले एप्लिकेसन भरिसकेपछि एउटा मास्टर आइडी चाहिँ तपाईँलाई दिइनेछ र त्यहाँ दिएको सङ्केत नम्बरमा उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर तिरेर भनेर बताएको छ। अपलोड गर्नुपर्ने कागजातहरू तपाईँको शैक्षिक योग्यता अथवा तालिम के छ है, जुन ट्रेडमा तपाईँले गर्ने हो त्यो ट्रेडको सम्पूर्ण तोकिएको शैक्षिक योग्यता अनुसारको डकुमेन्ट चाहिँ तपाईँले पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। पिडिएफ फर्मेटमा आफ्नो मोबाइलमा रहेको डकुमेन्ट्सहरूलाई चाहिँ कसरी गराउने भनेर तपाईँले गुगल अथवा युट्युबमा पनि हेर्न सक्नुहुनेछ। पिडिएफ फर्मेटमा सेभ गर्न सक्नुहुनेछ वा सिएस क्यानर भन्ने हुन्छ, क्यामेरा स्क्यानर भन्ने, त्यस एप्लिकेसनबाट पनि गर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 78 साल 7 महिना 16 गतेसम्म र दोब्बर दस्तुर तिरेर 7 महिना 23 गतेसम्म। यो अन्तिम मिति समय चाहिँ तपाईँले मैले अघि भनेको थिएँ, तपाईँले चाहिँ शुल्क जुन दरखास्त दस्तुर हुन्छ दस्तुर चाहिँ बुझाइसक्नुपर्ने हुन्छ। उम्मेदवारको उमेरको हद कुरा गर्नुपर्दा 7 महिना 16 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। स्वास्थ्य सेवातर्फका पदहरूको हकमा 78 साल 7 महिना 16सम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ भने बहालवाला थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। बहालवालाले चाहिँ जति वर्षसम्म पनि एप्लाई गर्न पाउने भयो। अन्तर्वार्ता अघि परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित भएसँगै गरिनेछ। अब भने हामी कुरा गरौँ न्यूनतम योग्यता। तपाईँको शैक्षिक योग्यता अति नै महत्त्वपूर्ण विषय रहेको छ। यसमा तपाईँले आफ्नो योग्यता पुग्छ पुग्दैन थाहा पाउनु पर्ने हुन्छ। त्यसकारण भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। सहायक तह पाँचौँ तहको न्याय अथवा कानुन सम्बन्धी रहेको छ। तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा स्वच्छ उत्तीर्ण गरेको, यसको लागि तपाईँले +2 पास गरेको हुनु पर्यो। यहाँ कुनै पनि विषय भनेर तोकेको छैन। तपाईँ साइन्स, म्यानेजमेन्ट, व्यवस्थापन जुनसुकै बाट गर्नुहुन्छ भने पनि पाउनुहुनेछ। अनि सहायक तह 5 प्रशासन, सामान्य प्रशासनतर्फ यसमा पनि +2 पास मात्र भनेको छ। लेखा सहायक लेखापाल यसमा चाहिँ व्यवस्थापन वा वाणिज्य शास्त्रमा चाहिँ प्रमाणपत्र पास गरेको वा तपाईँले अर्थशास्त्र वा गणितबाट अथवा तथ्याङ्क शास्त्रबाट चाहिँ एक विषय मूल्य +2 पास गरेकोले नि पाउने भयो। अलेप सहायक तह 5 प्रशासनमा चाहिँ मान्यता शिक्षा संस्थाबाट व्यवस्थापन तथा वाणिज्य शास्त्रमा व्यवस्था त उही नै रहेको छ। तपाईँको एउटा शैक्षिक योग्यता उही नै रहेको छ।
तथ्याङ्कशास्त्र वा गणित विषय लिए कुनै एउटामा स्नातक गरेको अथवा ब्याचलर गरेको है त, तथ्याङ्कशास्त्रमा अथवा गणित विषयबाट तपाईँले स्नातक पास गर्नुभएको छ भने पाउनुहुन्छ। सब इन्जिनियरिङ तथा इन्जिनियरिङ तथा सिभिल इन्जिनियरिङ तथा मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह पास गरेको +2 लेभलको सिभिल इन्जिनियरिङ गर्नुभएको छ भने पाउनुभयो। प्राविधिक सहायक पदको लागि पाँचौँ तहको हो। कृषि विज्ञान विषय लिए प्रमाणपत्र तह गरेको, आइएससी एग्री गरेको वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी 3 वर्ष अवधिको कृषि डिप्लोमा गरेको। त्यसै गरी तपाईँहरूलाई यहाँ कृषि भेटनरी पशु स्वास्थ्य भनेको छ, शिक्षण संस्थाबाट चाहिँ पशु विज्ञान विषयले +2 पास गरेको। त्यसै गरेर हाम्रो अब हामी डाइरेक्ट कम्प्युटर अपरेटरमा जान्छौँ। कम्प्युटर अपरेटर पाँचौँ तहको लागि तपाईँले कम्प्युटर विषयले +2 पास गरेको, कम्प्युटरमा चाहिँ +2 पास गरेको हुनुपर्यो वा तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणित +2 पास गरेर सोसरा उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको। यदि +2 जुनसुकै विषयबाट गरे पनि 6 महिना +2 पास गरिसकेपछि 6 महिनाको कम्प्युटर तालिम गर्नुभएको छ भने पनि तपाईँले पाउनुभयो। त्यसै गरी अर्को रहेको छ स्वास्थ्य विविध एनेस्थेसिया भनेको छ, प्राप्त मान्यता प्राप्त शिक्षण संस्थाबाट हेय स्टाफ नर्स वा अहेब वा अनमी कोर्स उत्तीर्ण गरी 3 महिनाको एनेस्थेसिया सम्बन्धी तालिम प्राप्त गरेको। रेडियोग्राफर भनेको छ, रेडियोग्राफर +2 लेभलको रेडियोग्राफी गरेको। कविराज आयुर्वेद भनेको छ, प्रमाणपत्र तहको गरेको। स्टाफ नर्स भनेको छ, नर्सिङ विषयमा प्रमाणपत्र तह गरेको। पब्लिक हेल्थ नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको। ल्याब टेक्निसियन यसमा पनि प्रमाणपत्र तहको +2 लेभलको तपाईँले प्राविधिकतर्फ गर्नुभएको छ भने जुन जुनमा गर्नुभएको छ, जस्तै अमिन भन्यो यहाँ, अमिनमा पनि तपाईँले गणित विषयमा एसएलसी पास गरेर सर्वे वा जियोमेट्रिक्स विषयमा 1 वर्ष तालिम जुन हुन्छ त्यो गर्नुभएको छ भने तपाईँले अमिनको लागि पाउनुभयो। सहायक कम्प्युटर अपरेटर यसमा चाहिँ एसएलसीबाट चाहिँ कोही कोही साथीहरूले कम्प्युटरबाट एसएलसी गरेको हुनुहुन्छ। कम्प्युटरबाट जो जो साथीहरूले एसएलसी गर्नुभएको छ वा एसएलसी पास गरेर 3 महिनाको कम्प्युटर बेसिक कोर्स गर्नुभएको छ उहाँहरूले चाहिँ सहायक कम्प्युटर अपरेटर तह चौथो तहको लागि पाउनुभयो। त्यसै गरी सहायक महिला विकास निरीक्षक भनेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह चाहिँ तपाईँले उत्तीर्ण गरेको हुनु पर्यो। एसएलसी वा सो सरह एसएलसी पास गरेकोले चाहिँ पायो है त। अनि एउटा नोट भनेर विशेष जानकारी दिएको छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रवेशिका परीक्षा एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई र माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र सी जिपिए चाहिँ 1.6 प्राप्त गरेको सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। अर्थात् +2 लेभलको जुन जुन भनेको छ त्यसमा 11 र 12 मा प्रत्येक विषयमा 1.6 D+ GPA ल्याउन पर्यो, सैद्धान्तिक र प्र्याक्टिकल र प्रयोगात्मक गरेर। र जुनमा चाहिँ एसएलसी लेभल भनेको छ त्यहाँ चाहिँ टोटल ओभरअल जिपिए चाहिँ 2 अथवा त्योभन्दा बढी हुनु पर्यो भनेको छ। अनि खुला तथा समावेशी हो भने तपाईँहरूले त्यसको लागि चाहिँ छुट्टै भनेको छ है। प्रथम चरणको परीक्षा उत्तीर्ण हुनको लागि पूर्णाङ्क 40 को प्रतिशत अङ्क प्राप्त गर्नुपर्नेछ। फर्स्ट फेजको जुन इक्जाम लिनेछ तपाईँलाई त्यो इक्जाममा चाहिँ 40% अथवा 40 नम्बर ल्याउनु भयो भने पास हुनुहुनेछ र मात्र तपाईँ अर्को चरणको लिखित परीक्षामा सहभागिता जनाउन पाउनुहुनेछ। त्यस्तै गरेर धेरै कुराहरू यहाँनिर आवश्यक कुराहरू लेखिएको छ। यो तपाईँले सम्पूर्ण जानकारी चाहिँ हामीले गण्डकी प्रदेशको लोकसेवा आयोगको वेबसाइटबाट लिन सक्नुहुनेछ। विशेष निर्देशनहरू भनेर पनि दिएको छ। यसपछि सायद अब हामी चाहिँ गण्डकी यो चाहिँ प्रदेशको लोकसेवा आयोगको वेबसाइटमा गएर चाहिँ आवेदन कसरी दिने त्यो बारेमा थोरै जानकारी दिनेछु। तपाईँले यसको लागि चाहिने वेबसाइटमा गएर चाहिने आफूलाई चाहिने पाठ्यक्रमहरू पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँ स्वास्थ्यतर्फ इन्जिनियरिङ, अमिन वा कम्प्युटर अपरेटर, प्रशासन केमा हो त्यसको छुट्टै छुट्टै चाहिँ हाम्रो पाठ्यक्रम राखिदिएको छ, तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। ppsc.gandaki.gov.np बाट डाउनलोड गर्न सक्नुहुनेछ। अब भने थोरै म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँहरूले चाहिँ यसरी अनलाइन ppsc.gandaki.gov.np हान्ने बित्तिकै यस्तो खालको स्क्रिन आफ्नो मोबाइलमा देख्नुहुनेछ। यहाँनिर हामीले के गर्ने होइन, एउटा म तपाईँलाई देखाउँछु।
दर्ता गर्नुहोस् भनेर दिएको छ। हामी चाहिँ नयाँ दर्ता गर्दैछौँ है, नयाँ पहिलोपटक फारम भर्दैछौँ, त्यस कारणले यहाँनिर दर्ता गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले दर्ता गर्नुहोस्मा थिच्ने बित्तिकै तपाईँले एउटा चाहिँ आफ्नो डिटेलहरू चाहिँ भर्नुपर्ने हुन्छ। यहाँनिर दिएको कुराहरू तपाईँले एकदम हेर्न सक्नुहुनेछ। मान्य व्यक्तिगत जानकारीको साथ प्रणालीमा दर्ता गर्नुपर्छ। तपाईँले आफ्नो डिटेलहरू चाहिँ भर्नुपर्ने हुन्छ। अनि भरिसकेपछि तपाईँलाई यहाँनिर दर्ता प्रक्रिया पुरा गरेपछि उम्मेदवारले इमेलमा अस्थायी पासवर्ड प्राप्त गर्नेछन्। तपाईँले इमेल एउटा हाल्नुपर्ने हुन्छ दर्ता गर्दा, त्यो इमेलमा चाहिँ एउटा पासवर्ड हाल्नुहुनेछ। त्यो इमेलमा दिएको पासवर्ड चाहिँ तपाईँले इमेलमा पठाइनेछ। त्यो इमेलमा दिएको पासवर्डबाट तपाईँले यहाँनिर प्रयोगकर्ताको नाम अनि त्यसपछि तपाईँले यहाँनिर हाल्ने, दर्ता गरिसकेपछि तपाईँले अर्कोचोटि खोल्दा चाहिँ यहाँनिर आफ्नो नाम अनि यहाँनिर पासवर्ड हाल्नुपर्नेछ है। यो हालिसकेपछि तपाईँको एउटा एकाउन्ट जस्तो क्रिएट हुन्छ, एउटा एकाउन्ट बन्छ है। एकाउन्ट बन्यो भने तपाईँले एकचोटि चाहिँ पासवर्ड चेन्ज गर्नुहोला आफ्नो एकाउन्टको। र अनि यहाँनिर भएको यो पोइन्ट पढ्नु। पासवर्ड परिवर्तन गरिसकेपछि उम्मेदवारले पुनः लगइन गर्नुपर्नेछ र खाली पदको लागि आवेदन दिन योग्य हुन आफ्नो प्रोफाइल पुरा गर्नुपर्नेछ। तपाईँको एउटा एकाउन्ट बनिसकेपछि त्यहाँ आफूले चाहिने डकुमेन्ट तपाईँको +2 को हो या के हो, सुरुमा आफ्नो व्यक्तिगत विवरण, पारिवारिक विवरण, शैक्षिक योग्यताको विवरण, यो कुराहरूको चाहिँ तपाईँले आफ्नो अपलोड गर्नुपर्ने हुन्छ र एउटा खाली जुन पदको लागि तपाईँले एप्लाई गर्ने हो सिलेक्ट गरेर एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि छुट्टै भिडियो सायद बनि पनि सकेको छ, तपाईँले चाहनुभयो भने म बनाउने नै छु। आजको भिडियोमा भने यति नै, हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। Okay, bye.